नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा। एनइबी क्लास 12 को फाइनल इक्जाम यही वैशाखमा सुरु हुन गइरहेको छ। वैशाखमा सुरु हुने इक्जामलाई टार्गेट गरेर मेरो क्लासरुमले अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरिसकेको छ। यदि तपाईँ पनि अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा म्यासेज पठाउन सक्नुहुन्छ। Hello student, welcome back to my channel. आजको यो भिडियो क्लासेसमा हामीले 2081 को सप्लिमेन्ट्री इक्जाममा एडजस्टमेन्ट इन्ट्रीबाट सोधिएको एउटा भेरी सर्ट क्वेसन गर्न गइरहेका छौँ। क्वेसन सल्भ गर्नुभन्दा अगाडि तपाईहरुलाई मैले एउटा जानकारी जोड्न चाहे। एनइबीले यही वैशाखको 11 गतेबाट आफ्नो फाइनल इक्जाम सुरु गर्न गइरहेको छ। यही वैशाखको 11 गतेबाट सुरु हुने इक्जामलाई टार्गेट गरेर हामीले एउटा अत्यन्तै इफेक्टिभ अनलाइन क्लास सुरु गरेका छौँ। तपाई पनि यो अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुन्छ भन्दै आज चाहिँ हामीले यो एडजस्टमेन्ट इन्ट्रीको एउटा न्युमेरिकल क्वेसन सल्भ गर्न गइरहेका छौँ है त। क्वेसन हामीसँग अगाडिपट्टि छ। क्वेसन नम्बर 9 मा आउँछ यो। Pass an adjustment entry of outstanding salary Rx 20,000 भनेर भनेको छ। यसको चाहिँ हामीले एडजस्टमेन्ट इन्ट्री गर्नु छ। अब एडजस्टमेन्ट इन्ट्री भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कसरी सल्भ गर्ने भन्दा यो खास गरी वर्कसिटमा आउँछ। वर्कसिटकै बेसिसमा भएर हामीले यो एडजस्टमेन्ट इन्ट्री बनाउने हो। र एडजस्टमेन्ट इन्ट्री यदि हामीलाई वर्कसिटमा आउटस्ट्यान्डिङ स्यालेरी भनेर दियो भने हामीले माथिपट्टि कता लगेर लेख्छौँ भन्दा एडजस्टमेन्टमा हामीले माथिपट्टि यो त स्यालेरीसँग जोड्छौँ नि त होइन, भनेपछि आउटस्ट्यान्डिङ स्यालेरी भन्यो भने हामीले स्यालेरीसँग जोड्छौँ। भनेपछि हामीले माथिपट्टि केमा लेख्छौँ? डेबिटमा लेख्छौँ, किनकि स्यालेरी डेबिटमा हुन्छ, जोड्नको लागि डेबिटमै राख्नुपर्छ। अनि तलपट्टि केमा राख्छौँ हामीले? आउटस्ट्यान्डिङ स्यालेरीको सिधा तल केमा राख्छौँ? क्रेडिटमा राख्छौँ। भनेपछि यसको चाहिँ एडजस्टमेन्ट इन्ट्री कसरी पोस्ट गर्ने त भन्दाखेरि चाहिँ यसको इन्ट्री चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ स्यालेरी एकाउन्ट डेबिट हुन्छ, किनकि हामीले स्यालेरीको सिधा माथिपट्टि डेबिटमा हुन्छ नि त स्यालेरी, त्यही भएर स्यालेरीको सिधा राख्छौँ नि त, त्यही भएर चाहिँ हामीले डेबिट गर्छ, स्यालेरी एकाउन्ट डेबिट हुन्छ 20,000ले। टु तलपट्टि केमा राख्छौँ हामीले एडजस्टमेन्टमा चाहिँ के को सिधा राख्छौँ एमाउन्ट? आउटस्ट्यान्डिङ स्यालेरीको सिधा क्रेडिटमा, त्यही भएर आउटस्ट्यान्डिङ स्यालेरी एकाउन्ट क्रेडिट हुन्छ 20,000ले। यसरी हामीले चाहिँ यो इन्ट्री राख्छौँ र बिङ आउटस्ट्यान्डिङ स्यालेरी एडजस्टेड भनेर न्यारेसन लेख्नुपर्ने हुन्छ। यसरी आजको यो क्लासमा हामीले एडजस्टमेन्ट इन्ट्रीको यो क्वेसन सल्भ गऱ्यौँ। आउँदा दिनमा हामीले यसरी नै अरू लेसनको पनि भिडियो क्लासेस अपलोड गर्दै जानेछौँ। आजको लागि यति नै। हस्त, धन्यवाद।